Hi everyone, welcome to Everest Online Academy. आज हामी प्रिन्सिपल्स अफ अकाउन्टिङ हैन, अकाउन्टमा युज हुने टर्म एउटा सब्सक्रिप्सन अफ सेयर भनेको के हो त्यो बुझ्छौँ है त। ओके, हामी सबैलाई थाहा छ हैन, कम्पनीले के गर्छ त आफ्नो सेयर बेचेर चाहिँ के गर्छ, पब्लिकबाट चाहिँ क्यापिटल उठाउने काम गर्छ। क्यापिटल भनेको पैसा। सेयर बेचेर कम्पनीले चाहिँ उसले पैसा के गर्छ त कलेक्ट गर्छ पब्लिकबाट हैन। अब त्यो पैसा युज गरेर के गर्ने भयो त उसले चाहिँ आफ्नो बिजनेस स्टार्ट गर्ने भयो, ग्रो गर्ने भयो त एक्सपान्ड गर्ने भयो हैन। अब यो सब्सक्रिप्सन अफ सेयर भनेको के हो भन्दाखेरि जो कम्पनीले इस्यु गरेको हुन्छ नि सेयर, इस्यु भनेको के हो त बेच्नु हो नि हो। कम्पनीले बेच्न राखेको सेयरलाई चाहिँ पब्लिकले एप्लाई गर्छ भनेपछि त्यसलाई हामी के भन्छौँ त सब्सक्रिप्सन अफ सेयर्स। जस्तो कम्पनीले चाहिँ मानौँ 1000वटा सेयर के गरेको छ, बेच्नलाई राखेको छ हैन। अनि त्यसपछि के भयो त पब्लिकले चाहिँ 1000वटा सेयर के गर्यो त एप्लाई गर्यो के। सो अब त्यसलाई हामी के भन्छौँ त, त्यसलाई चाहिँ हामी इक्वल सब्सक्रिप्सन अफ सेयर भन्छौँ। त्यो भनेको के हो, जति कम्पनीले बेच्न राखेको छ त्यति नै सेयर के गरेको छ त पब्लिकले एप्लाई गरेको छ, त्यसलाई हामी के भन्ने त इक्वल सब्सक्रिप्सन अफ सेयर। बेच्न राखेको इस्युड सेयर हुन्छ नि हो, त्यो is equals to के त के अरे पब्लिकले एप्लाई गरेको सेयर यदि बराबर छ भनेपछि हामी के भन्छौँ त्यसलाई इक्वल सब्सक्रिप्सन अफ सेयर। र यदि कम्पनीले चाहिँ 1000वटा सेयर बेच्नको लागि राखेको छ तर 500वटा सेयरको मात्रै एप्लिकेसन आयो भनेपछि त्यसलाई हामी के भन्छौँ त अन्डर सब्सक्रिप्सन अफ सेयर। यसमा के हुन्छ, जति बेच्न राखेको छ त्योभन्दा कमवटा सेयरको एप्लिकेसन आउँछ हैन, त्यसलाई हामी के भन्छौँ अन्डर सब्सक्रिप्सन अफ सेयर। र यदि चाहिँ कम्पनीले 1000वटा सेयर के गरेको छ त इस्यु गरेको छ, बेच्नको लागि राखेको छ र अब 2000वटा सेयरको एप्लिकेसन आयो भनेपछि त्यसलाई के भन्ने त ओभर सब्सक्रिप्सन अफ सेयर। जति सेयर इस्यु गरेको छ त्योभन्दा बढी चाहिँ सेयर एप्लिकेसन आएको छ भनेपछि चाहिँ हामीले त्यसलाई ओभर सब्सक्रिप्सन अफ सेयर भन्छौँ। ओके, सो यो चाहिँ के भयो त सब्सक्रिप्सन अफ सेयरको तिनवटा टाइप्स हैन। अनि सब्सक्रिप्सन अफ सेयर भनेको के हो त्यो त बुझिसक्नुभयो। ओके, मानौँ चाहिँ एउटा कुनै कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको छ। आइपिओ त सबैलाई थाहा होला नि, तपाईँहरू पनि भर्नुहुन्छ होला हैन। एउटा कम्पनीले आइपिओ निष्कासन गर्यो, कतिवटा त ल मानौ एउटा कम्पनीले चाहिँ 10,000वटा आइपिओ निष्कासन गर्यो। अब 10,000वटै के अरे के हुन्छ त एप्लिकेसन जान्छ हैन, 10,000वटै सेयर भरिन्छ भनेपछि के हुन्छ त त्यसलाई चाहिँ हामी इक्वल सब्सक्रिप्सन भन्छौँ के। जति कम्पनीले निष्कासन गरेको सेयर छ त्यति नै के भएको छ त सेयरहरू अप्लाई भएको छ, पब्लिकले पनि त्यति नै अप्लाई गरेको छ भनेपछि त्यसलाई के भन्ने त इक्वल सब्सक्रिप्सन। र यो कन्डिसनमा के हुन्छ, सबैलाई सेयर पर्छ के, सबैले आइपिओ पर्छ हैन। सो त्यो के भयो इक्वल सब्सक्रिप्सन, किन भनेपछि कम्पनीले बेच्न राखेको कति हो त 10,000वटा हो कि नै सेयर। सो अनि 10,000वटैले के गरेको छ एप्लाई गरेको छ, सो तपाईँलाई पनि पर्छ, सबैलाई पर्छ। 10,000वटा जतिले एप्लाई गरेको छ नि हो त्यो सबैलाई चाहिँ के पर्ने भयो त सेयर पर्ने भयो। र यदि चाहिँ कम्पनीले के गरेको छ 10,000वटा के गरेको छ यो सेयर निष्कासन गरेको छ 10,000 युनिट्स पर्ने गरी हैन। अब के भयो 5,000वटा एप्लिकेसन मात्रै आएको छ के, 5,000वटा युनिट्स अफ सेयर मात्रै एप्लाई भएको छ भनेपछि अब के भयो त्यसलाई चाहिँ हामी अन्डर सब्सक्रिप्सन भन्छौँ। अब 5,000वटैले के अरे 5,000वटा युनिट के हुने भयो त त्यो एप्रुभ हुने भयो, तिनी सबैलाई चाहिँ पर्ने भयो के। सो त्यसलाई हामी के भन्ने त अन्डर सब्सक्रिप्सन, किन भनेपछि 10,000वटा चाहिँ कम्पनीले बेच्न राखेको छ, 5,000वटा के भएको छ त एप्लिकेसन आएको छ, सो त्यही भएर चाहिँ सबैलाई पर्ने भयो। अब अर्को के छ 10,000वटा चाहिँ के भएको छ यो कम्पनीले चाहिँ यति युनिट्स अफ सेयर बेच्नलाई राखेको छ तर 20,000वटाले चाहिँ के गरेको छ त 20,000 युनिट के भयो एप्लिकेसन आयो सेयरको। अब के हुन्छ त यो कन्डिसनमा भन्दाखेरि कम्पनीले चाहिँ बेच्न राखेको 10 तर एप्लिकेसन 20 को आयो भनेपछि त्यसलाई ओभर सब्सक्रिप्सन अफ सेयर भनिन्छ। र यो 20,000वटै पर्दैन नि। नेपालको केसमा के हुन्छ त बढी जस्तोले एप्लाई गर्छन् नि हो, बढी जस्तो सेयर एप्लाई भएको हुन्छ, त्यही भएर तपाईँको आइपिओ पर्छ कि पर्दैन भन्ने कुरा थाहा हुँदैन नि त। सो जसको लक हुन्छ उसकै पर्छ होइन नेपालको केसमा, किन भनेपछि कमवटा युनिट के गर्छ त कम्पनीले सेल गर्न राखेको हुन्छ तर बढी सब्सक्रिप्सन आउँछ कि ओभर सब्सक्रिप्सन भइदिन्छ, त्यही भएर चाहिँ आइपिओ धेरै जस्तोलाई पर्दैन। सो त्यही भएर यसलाई के भन्छ त over subscription of share. So thank you.